नमस्कार साथीहरू, मेरो यस च्यानल एम फर मजेरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सेयर बजारसँग सम्बन्धित सामान्य जानकारीहरू तथा यसका इन्डिकेटरहरूको बारेमा सामान्य जानकारीहरू, वैदेशिक रोजगारसँग सम्बन्धित सामान्य जानकारीहरूको बारेमा केही जानकारीहरू प्रदान गरिने यस च्यानललाई तपाईले अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर तल दिएको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, म आज तपाईहरुलाई सेयर बजारमा अत्याधिक विश्वासिलो र अत्याधिक विश्वव्यापी रूपमा अत्याधिक प्रयोगमा आउने एउटा इन्डिकेटर जसको नाम फिबोनाची रिट्रेसमेन्ट को बारेमा सामान्य जानकारी र कन्सेप्ट दिन गइरहेको छु। धेरै भिडियो लामो बनाउने मेरो यो उ छैन, विचार छैन, त्यसैले सर्टकटमा यो सामान्य जानकारी दिन गइरहेको छु। साथीहरू, फिबोनाची एउटा व्यक्तिको नाम हो जो इटालियन हुन्। सायद 13औं शताब्दीमा हुनुपर्छ। उनले यो उनकै नामबाट यो एउटा इन्डिकेटरको उनले प्रतिपादन गरेका थिए। फिबोनाची जस्तो हाम्रो देवनागरिक लिपिमा नम्बरहरू काउन्ट गर्दा 1 2 1 2 3 4 गरेर यसरी काउन्ट हुन्छ भने इङ्ग्लिसमा 1 2 3 4 5 यस्तै गरेर आफ्नो देश अनुसार यो मानिसहरूले आफ्नो सुलभताको हिसाबले नम्बरहरू बनाएको छन् र थिए भन्नु पर्ला यसलाई सायद। त्यसै गरी फिबोनाचीले यसरी आफ्नो अध्ययन गर्ने क्रममा केही नयाँ सूत्रहरू पत्ता लगाए जसलाई प्राकृतिक नम्बर पनि भनेर यसलाई गरिन्छ, अध्ययन गरिन्छ। कसरी यो प्राकृतिक नम्बर हुन गयो भन्दा यो फिबोनाची जस्तो कि प्रकृतिमा भएका फुलदेखि लिएर पातदेखि लिएर सम्पूर्ण चिजमा फिबोनाची यो काउन्ट नम्बरहरू उनले लगाए। यतिसम्म कि मानिसको शरीर माथिल्लो पेटदेखि टाउकोसम्म पनि फिबोनाची एउटा रिट्रेसमेन्ट फिबोनाची नम्बरको हिसाबले शरीर बनेको छ, यो प्रकृतिले बनाएको नम्बर भनेर उनले यसलाई विश्लेषण गरे। र उनले यो पनि सोचे कि प्रकृतिमा यति धेरै चिजहरू सब फिबोनाचीलाई नै आधार मानेर बनेको छ भने यसलाई सेयर मार्केटमा युज गर्दा कस्तो होला भनेर उनले सेयर मार्केटमा पनि यसलाई एप्लाई गरेर हेरे। त्यसबाट अत्याधिक राम्रो रिजल्ट निक्लियो र आजसम्म पनि 13औं शताब्दीबाट आजसम्म पनि फिबोनाचीलाई सेयर मार्केटको एउटा विश्वासिलो ग्राफको वा इन्डिकेटरको रूपमा अझै पनि प्रयोगमा गइन्छ। साथीहरू, म यसको तपाईलाई कन्सेप्ट बताउन गइरहेको छु। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ यो नम्बरहरू, यो नम्बरहरूलाई फिबोनाची नम्बर भनिन्छ। जुन नम्बर तपाईले धेरै नम्बरहरू मिसिङ देख्नु भइरहेको छ, यो नम्बर कसरी बन्यो भनेर म तपाईलाई एउटा जानकारी दिन गइरहेको छु। जस्तो कि साथीहरू, तपाईले यहाँ देख्नु भएको छ 1 छ, 2 छ, 3 छ, 4 छैन, 5 छ, 6 छैन, 7 पनि छैन, 8 पनि छैन। अब तपाईलाई म यहाँ बताउन गइरहेको छु यो कसरी यो नम्बर बन्यो। जस्तो कि यो फिबोनाची अनुसार 0 नम्बर, फिबोनाची नम्बर 0 पनि रहेको छ र 1 पनि रहेको छ। अब हामी त्यसपछिका फिबोनाची नम्बरहरू कसरी पत्ता लगाउने भन्ने बारेमा एउटा कन्सेप्ट र मेथड बताउन गइरहेको छु। साथीहरू, 0 नम्बर छ, 0 र 1 लाई जोड्दा जुन भागफल आउँछ त्यो 1 हुन जान्छ साथीहरू। अब हाम्रो यो नेक्स्ट नम्बर निक्लियो 1। त्यसै गरी यो 1 आयो, त्योभन्दा अगाडिको नम्बरलाई हामीले जोड्दा, सरी यहाँ जस्तो 1 आयो, अगाडिको 1 नम्बरलाई हामीले जोड्दा is equal to 2 आयो, भनेको फिबोनाची नम्बर 2 आयो। त्यसै गरेर अब हामी अर्को स्टेप पत्ता लगाउनु पर्दा 2 छ, त्यसलाई अगाडिको एक नम्बरसँग जोड्दा 3 आयो, त्यसै गरी अर्को नम्बर 3 रहन गयो। त्यसै गरी साथीहरू 3लाई हामीले 2 सँग जोड्दा 5 रहन गयो।
त्यसै गरी हामीले 5लाई अगाडिको नम्बर 3सँग जोड्दा 8 रहन गयो। त्यसै गरी 8लाई 5सँग जोड्दा हामीले 13 रहन गयो साथीहरू। त्यसै गरी 13लाई 8सँग जोड्दा 21 रहन गयो साथीहरू। यसै गरी विद्यमान नम्बरलाई अगाडिको नम्बरले जोड्दा आउने भागफल नै अर्को नेक्स्ट फिबोनाची नम्बर रहन गयो साथीहरू। यसलाई प्रकृतिमा कसरी यो एप्लाई भएको छ भनेर देखाउनको लागि साधारणतः फुलको पत्रहरू पनि फिबोनाची नम्बर अनुसार रहेको भन्ने कुरा एउटा विश्लेषण गरिएको छ। जस्तो कुनै पनि फुल एउटा पात मात्रै भएको वा फुलभित्रको पत्र हुने एउटा हुन सक्ने वा दुईटा हुन सक्ने या तीनटा हुन सक्ने वा पाँचवटा या आठवटा हुन सक्ने भनेर चित्रण गरिएको छ। जसमा कुनै पनि फुलको वा पातभित्र फुलको पत्रदलभित्र 4 पात हुँदैन वा 6 वा 7 पत्र हुँदैन वा 9 या 10 पत्र पनि हुँदैन भनेर यसलाई उनले व्याख्या गरेका छन्। अर्को यसलाई मानिसको बडी माथिल्लो पेटदेखि लिएर शीर्षसम्म पनि यो फिबोनाची नम्बर अनुसार नै प्रकृतिले बनाएको छ भनेर यसलाई व्याख्या गरेका छन्। जस्तो कि फिबोनाचीको अनुसार मानिसको एउटा मात्र टाउको हुनु, दुईटा मात्रै आँखा हुनु, दुईटा भनेको फिबोनाची नम्बर। त्यसै गरेर साथीहरू मुटु एउटा मात्रै हुनु, फोक्सो दुईटा हुनु तर चारवटा फोक्सो नहुनु, तीनटा मुटु नहुनु। त्यसै गरेर यतिसम्म कि हात पनि हातमा चारवटा औँला नहुनु, त्यसमा तीनटा औँला पनि नहुनु वा छवटा मात्रै औँला नहुनु, पाँचवटा औँला हुनु, दुईटा हात हुनु। यसरी उनले यो फिबोनाची नम्बरको एउटा कन्सेप्ट तयार गरेका हुन् साथीहरू। तपाईहरुले बुझ्नुभयो होला फिबोनाची नम्बर कसरी यो प्रतिपादन भयो भनेर तपाईले बुझिसक्नुभयो होला। अब तपाईहरुलाई म यो फिबोनाची रिट्रेसमेन्टलाई शेयर बजारको इन्डेक्स नेपाली शेयर बजार nepse.com मा कसरी यसलाई एप्लाई गर्न सकिन्छ र कसरी यसलाई हामी रिड गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई बताउन गइरहेको छु साथीहरू। आशा छ त मैले राम्रैसँग बुझाउन सफल भयो होला यसको कन्सेप्ट भन्ने बारेमा। यदि तपाईलाई यससँग सम्बन्धित कुनै पनि गुनासाहरू वा कुनै पनि कमेन्ट वा कुनै पनि जानकारीहरू मभन्दा बढी जानकारी भएमा तलको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। तपाईको कमेन्टलाई म रिप्लाई गर्ने कोसिस गर्नेछु साथीहरू। जस्तो कि तपाईले नेप्सेको वेबसाइट स्क्रिनमा देखिसक्नु भएको छ, त्यसलाई तपाईले यो साइडमा रहेको यसमा क्लिक गर्नुभयो भने यहाँ फिबोनाची FIB यसको सर्ट फर्म लेखेको छ, फिबोनाची रिट्रेसमेन्ट, यो देख्नु भएको छ साथीहरू। यसमा तपाईले क्लिक गरेपछि यसलाई म कसरी युज गर्ने भन्ने बारेमा अर्को भिडियो बनाउने छु। आज भिडियो खालि कन्सेप्ट र यसको सामान्य जानकारी मात्र दिन गइरहेको छु। यसलाई तपाईले यो ठाउँमा कुनै पनि ठाउँमा क्लिक गरेर माथि खिच्नु भने यो फिबोनाची रिट्रेसमेन्ट इन्डिकेटर अलरेडी यसमा एप्लाई हुन्छ। कसरी रिड गर्ने भन्ने बारेमा म अर्को भिडियोमा बनाउँछु। अब तपाईहरुले देख्नु भएको छ यो इन्डिकेटरमा विभिन्न नम्बरहरू यहाँ लेखेर आएको छ साथीहरू। अब तपाईहरुको मनमा एउटा जिज्ञासा आउँछ होला सायद, यो नम्बरहरू के आधारले लेखिएको छ। हामीले फिबोनाची रिट्रेसमेन्ट नम्बरहरू त 1 2 3 5 8 गरेर लेखियो भने यो नम्बर के आधारले आयो त, यससँग यसको के सम्बन्ध छ भन्ने कुरामा म तपाईलाई बताउन गइरहेको छु। जस्तो कि एक्जाम्पलको लागि म तपाईलाई अत्याधिक प्रयोगमा आउने नम्बर भनेको शेयर बजारमा यो नम्बरहरूमा पनि सबै नम्बर त्यति खासै महत्त्वपूर्ण छैन। यो नम्बर साथीहरू एकदम धेरै प्रयोगमा आउने नम्बर भनेको 0.618, 0.618 साथीहरू। कसरी यो 0.618 आयो भन्ने कुरा म देखाउन गइरहेको छु साथीहरू। 0.618।
यो कुनै पनि तपाईहरुले एउटा नम्बर लिन सक्नुहुन्छ। जस्तो कि सम्झिनुहोस् तपाईले यो नम्बर लिनुहोस्, 5 लिनुहोस्। 5लाई तपाईले नेक्स्ट नम्बर, त्यसको फिबोनाची नम्बर अर्को नम्बर छ 8, त्यसको जस्ट अर्को नम्बर नेक्स्ट नम्बरले डिभाइड गर्दा आउने भागफल नै यो 0.618 हो साथीहरू। त्यसै गरी तपाईहरु एउटा कुनै नम्बर लिन सक्नुहुन्छ, जस्तो कि मैले 13 लिएँ, 13 लिएँ साथीहरू। 13 को जस्ट नेक्स्ट नम्बर भनेको 21 छ साथीहरू। यसलाई यसले डिभाइड गर्दा आउने नम्बर भनेको यो हुन्छ साथीहरू। तपाईहरु यसरी नै फिबोनाची नम्बरहरू पहिला पत्ता लगाउँदै जानुहोस्। 21, अब यो अर्को नम्बर पत्ता लगाउनु पर्दा 21 प्लस 13 गर्दा आउने नम्बर, त्यसपछि आएको नम्बरलाई अगाडिको एक नम्बरसँग गर्दै यसरी तपाईँ धेरै नम्बरहरू लेख्दै जान सक्नुहुन्छ। र कुनै पनि नम्बरको नम्बर लिनुहोस्, त्यो नम्बरको अगाडिको नम्बरले त्यसलाई डिभाइड गर्नुहोस्, हर नम्बरमा आउने भागफल भनेको 0.618 हुन्छ, जसलाई यहाँ तपाईले देख्न सक्नुहुन्छ 0.618 साथीहरू। बुझिसक्नुभयो होला तपाईहरुले 0.618। अर्को अत्याधिक प्रयोगमा आउने नम्बर भनेको 0.5। अब तपाईहरुले फिबोनाची यो नम्बरहरू तपाईले पत्ता लगाउने क्रममा तपाईले 50 50 मतलब यसलाई 50% भनेर पनि व्याख्या गरिन्छ। यो 50 नम्बर तपाईको फिबोनाची नम्बर चाहिँ होइन, तर फिबोनाची यसको नम्बर नभइकन पनि मार्केटले बढ्ने क्रममा अप ट्रेन्डमा होस् या डाउन ट्रेन्डमा होस्, यो 50%लाई जसरी पनि रिट्रेस वा टच गर्ने हुनाले 50लाई म्यानुअली रूपमा यो फिबोनाची नम्बरको रूपमा काउन्ट गरिन्छ, जसलाई 50% पनि लेखिन्छ र 0.5 वा 0.50 को रूपमा पनि यसलाई चित्रण गरिएको छ साथीहरू। यो पर्सेन्टमा हुन्छ साथीहरू, यो जो नम्बर छ यसलाई पर्सेन्टमा काउन्ट गरिन्छ साथीहरू। त्यसै गरेर अर्को नम्बर छ साथीहरू 0.382, 0.382। अब यो 0.382 लाई कसरी निकाल्यो भनेर भन्नुपर्दा साथीहरू, जस्तो कि तपाईँ यसमा एउटा नम्बर लिनुहोस्, सम्झिनुहोस् 3 नम्बर लिनुभयो तपाईँले, कुनै पनि नम्बर लिन सक्नुहुन्छ। मैले अहिले 3 लिएँ। 3 लिएपछि त्यसपछि एउटा नम्बर छोडिदिनुहोस्, 5लाई क्रस गरिदिनुहोस्, 3 डिभाइडेड बाई 8 गरिदिनुहोस् साथीहरू। यसले 8ले 3लाई डिभाइड गर्दा आउने भागफल 0.382 हुन जान्छ साथीहरू। त्यसै गरी तपाईँ सम्झिनुहोस् 8 लिनुहोस्, यो एउटा नम्बरलाई छोडिदिनुहोस्, 21मा जानुहोस्, 8लाई 21ले डिभाइड गर्नुहोस् साथीहरू, त्यो आउने भागफल भनेको साथीहरू 382 हुन्छ साथीहरू। यो फिबोनाची रिट्रेसमेन्टमा सब यो धेरै नम्बरहरू आउँछ साथीहरू। यी नम्बरहरू सब महत्त्वपूर्ण नम्बरहरू। त्यसमा पनि सबभन्दा बढी यो प्रयोगमा आउने नम्बरहरू भनेको यो नम्बर हो साथीहरू, 0.618, 50% वा 0.50% वा 0.382%। यसरी यो नम्बरहरू फिबोनाचीले आफ्नो यो इन्डिकेटरमा प्रतिपादन गरेका थिए र यो सेयर बजारमा एकदमै यो सेयर बजारको इन्डेक्समा यो टेक्निकल एनालाइसिसको लागि एकदमै धेरै मन पराइएको र विश्वासिलो इन्डिकेटर हो। फेरि पनि भन्न चाहन्छु साथीहरू, यो इन्डिकेटरले भविष्यमा के हुन्छ भनेर कुनै पनि इन्डिकेटरले पत्ता लगाउन सक्दैन। विगतमा भएका सेल र बाईको कन्डिसन वा रिजल्टलाई मूल्याङ्कन गरेर भविष्यमा यो हुन सक्ला है भनेर एउटा अन्दाज वा आकलन गर्ने इन्डिकेटरहरू सब यी इन्डिकेटरहरूको रूपमा चित्रण गरिन्छ। त्यसमा कुनैले अलिकति बढी नै प्रभावकारी रूपमा मूल्याङ्कन गर्न सक्छ वा प्री एनाउन्स गर्न सक्छ भने कसैले अलिक कम। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ मैले राम्रैसँग सम्झाउन सकेँ होला। यो फिबोनाची रिट्रेसमेन्टलाई कसरी अर्को यो ग्राफमा कसरी रिड गर्ने वा कसरी यसलाई एप्लाई गर्ने भन्ने बारेमा म तपाईँलाई अर्को भिडियोमा लिएर आउनेछु। यदि तपाईँले अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर तल रहेको बेल आइकन बटनलाई पनि प्रेस।